हामीसँग यो घरमा बसेको मन पर्दैन भने हामी अन्तै गएर बस्छौँ।
बिहे गर्नु भए होइन र?
अनि प्रकाश दाइ हामीलाई बोल्न खुवाउने।
अहिले स्कुल जान ढिलो भइसक्यो हुन्छ, कमसेकम भेटिने ठाउँमा त राखिदिनु पर्छ नि।
हजुरहरूलाई जे भन्नु मन लाग्छ मलाई भन्नुहोस्, यसमा गीताको केही दोष छैन। मैले नै उसलाई बिहे गरेर ल्याएको हो, जिन्दगीभर सँगै साथ दिन्छु भनेर उसलाई मैले बिहे गरेको हो। त्यही भएर उसलाई यसमा केही गाली नगर्नुहोस्, केही नभन्नुहोस् उसको बारेमा। यदि तपाईँहरूलाई पनि हामीसँग यो घरमा बसेको मन पर्दैन भने हामी अन्तै गएर बस्छौँ।
यो भाउजूको लुगा पनि मैले नै भेट्नुपर्ने। खुब हाम्रो घरमा आएर हाम्रो सपना जलाएको होइन, आज यो लुगा पनि मैले जलाइदिन्छु। यही साडी लाएर आएको होइन मेरो दाइसँग बिहे गरेर। यो साडी जलाएपछि त मेरो दाइसँगको सम्बन्ध कसरी रहन्छ?
नानी, यो के गर्नुभएको हजुरले?
देख्नु भएन साडी जलाएको?
अनि साडी किन जलाउनु भएको त?
मरेको मान्छेको साडी किन राख्नु?
नानी, यो साडी मेरो हो। को मरेर यो घरमा?
तपाईँको लागि जिउँदो हुनुहुन्छ होला, तर हाम्रो लागि मरिसक्नुभयो। धन्न साडी मात्र जलाए, उस्तै भएको भए अहिले तपाईँको पिण्डदान सहित गरिदिन्थे।
नानी!
गीता, मेरो छोरीले किन हात हालेको तैँले?
आमा, देख्नुभयो भाउजूले मलाई पिट्नुभयो। झन् म यहाँको फोहोरहरू बटारेर जलाउँदै थिएँ, अचानक आएर पिट्नुभयो।
होइन होइन आमा, नानीले फोहोरसँग मेरो साडी पनि जलाउनु लाग्नु भएको थियो।
होइन आमा, मैले जलाउनु खोजेको होइन, भाउजूले झुट बोल्नु भएको। झन् मैले सफा गर्दै थिएँ, भाउजूको साडी निकाल्न खोज्दा झन् मेरै हात डढिन। भाउजूले मलाई त्यत्तिकै आरोप लाउनुहुन्छ आमा।
नानी, हजुर झुट नबोल्नुहोस् न, यो साडी त मैले माथि राखेको थिएँ, कसरी तल आइपुग्यो? हजुरले नै ल्याउनु भएको हो।
तपाईँ अब मसँग नबोल्नु भाउजू, थप्पड पनि मलाई नै हान्ने, आरोप पनि मलाई नै लगाउने।
आमा, मैले झुट बोलेको छैन।
अझ झुट बोलेको छैन रे। देख्नुभयो आमा, आज भाउजूले मलाई कति हेला गर्नुभयो, कति आरोप लगाउनु भयो। हजुरहरूलाई पनि यस्तै आरोपहरू लगाएर कति हेला गर्नुहुन्छ। अब
मलाई त यो बुहारी पहिलेदेखि मनै नपरेको हो के।
यो आएदेखि घर सबै लथालिङ्गा बनाएको छ। हुँदा हुँदा आज नन्दलाई हात हाल्ने भयो। कहाँसम्म के भयो त यो आज?
आमा, मेरो विश्वास गर्नुहोस् न, मैले केही पनि नराम्रो गरेको छैन। नानीले
के गरे नानीले, के गरे? जब त्यो गल्लीमा फालिरहेको साडी किनेर ल्यायो नि, त्यो जब जलाइ त के गरे? कत्रो न ठुलो महान हो, सम्पत्ति नै गएको भन्ठान्छस् तैँले। जब एउटा साडी जल्दैमा संसारै पल्ट्यो भन्ठान्छस् कि भुइँचालो नै आयो, कि संसारै सक्यो, कि तँ नै मरिस् र यस्तो साह्रो गर्छिस्?
संसारै पल्ट्यो होला नि आमा, परानै फुस्क्यो होला नि।
बरु मरिगयो हुन्थ्यो नि, यो मरे त यो घरलाई आनन्द हुन्थ्यो। के हेरेर आएको नि, जा गएर काम गर। कोही छोरीलाई हेप्ने रहेछ, मेरो छोरीलाई हेप्न दिन्छु र? आइछ भित्र जाउँ।
भगवान, मैले हजुरसँग अहिलेसम्म केही मागेको छैन। हजुरसँग म एउटै कुरा माग्छु, पुर्याइदिनुहुन्छ नि है भगवान। मलाई प्रकाशसँग एकचोटि जसरी नै भेटाइदिनुहोस् न। मलाई उहाँको एकैचोटि अनुहार हेर्ने धोको छ।
माया किन तर्सेको? मैले त त्यसको लाइन पो हानेको त, तर्साएको त होइन नि माया।
तँलाई जडिया जिस्काउँछस्, ए हँसियाले दिम।
हँसियाले त होइन माया, अरू तिमीले जेले हाने पनि हुन्छ, तिम्रो त्यो मृगनयनी आँखाले पनि हाने हुन्छ, तिम्रो हातले झाप्पड हाने पनि हुन्छ, कमसेकम ठुलो बहाना त हुन्छ। म त्यति ह्यान्डसम छु माया,
छस् ह्यान्डसम त, कुच्चेको डेप्ची जस्तो अनुहार छ।
कुच्चेको दिप्चीको अनुहार जस्तै नभन्नु है माया।
मेरो आमाले मलाई जन्मिँदै कति च्वाक छस् भन्नुभएको थियो। आउन बरु तिम्रो र मेरो अनुहार जोडेर हेर आउन त।
के गर्दैछ जरिया?
के गर्नु, तपाईँको हुनेवाला बुहारीसँग कुरा गर्दै बसेको।
हेर हेर यसको चाल, कहिले बाटोमा हिँड्ने मान्छेसँग पैसा मागेर हिँडेछन्, कहिले के चोरेर हिँडेछन्। अहिले गाउँघरको चेलीबेटी जिस्काउनु भ्यायो भने तिमीलाई? यही हो तिम्रो ताल।
कहाँ काजी साहब, म त सुध्रिसकेँ नि। यी कान्छी र हाम्रो त परेछ, नपत्याए सोधेर हेर्नु न। हो भन है मैया, हो भन फेरि।
होइन काजी साहब, यसले मलाई अघिदेखि जिस्काइरहेको छ।
हेर हेर यो जने ताल अझ सुध्रेको भन्छ, बाटोमा केटी जिस्काउँदै हिँडेछ, यही हो सुध्रेको। तेरो अहिले यही करङसँग डुबारिदिन्छु म अहिले।
त्यसरी नथर्काउनु न काजी साहब, तपाईँले त जहाँ गए पनि जहाँ भेटे पनि त्यही थर्काउनुहुन्छ, त्यही लात्ताले भकार्नुहुन्छ। आज त करङै डोबार्छु भन्नुहुन्छ। यसरी म कहाँ सुध्रिन्छु? बरु माया मिलाइदिनुहोस् न काजी साहब, बल्ल पो म सुध्रिन्छु त।
थुक्क जडिया, तँसँग आउनुभन्दा त बरु म झुन्डेर नै मर्छु।
देखिस् जरे, तेरो अगाडि यही हो। तँलाई कुकुरले त हेर्दैन, केटी मान्छेले हेर्छ। त्यही भएर सुध्री, विदेश गएर पैसा कमा, अलिअलि पैसा कमायो भने त कोही फुटे आँखाले त हेर्ला नि तँलाई।
काजी साहब, तपाईँले मलाई हेपे, मलाई किन कुकुरले पताउँदैन? कुकुरसँग त अस्ति बसेर रक्सी खाएको त्यो भत्ती साउने नि छ हो, त्यसले त मलाई पट्याएर कति धेरै रक्सी उधारोमा दिन्छ। तपाईँले त्यस्तो भनेर हुन्छ? अझ कुकुरलाई पत्याउँदैन पो भन्नुहुन्छ त। मलाई कुकुरले जहाँ भेट्छ त्यही पुग्छ, तपाईँलाई पुग्छ?
हेर हेर हेर, अझ न्यु खोजाउँछ, न्यु खोजाएको अहिले प्रेम दिन्छु ल हेर ल हेर, जाँड खाएर न्यु खोजा ल।
खोज्यो खोज्यो खोज्यो, मैले
अझ जा उता जा,
म जाँदैन, के गर्नु?
ल अझ अझ तेरो तेरो अझ अझ म पक तँलाई
तपाईँले मलाई हान्ने, म तपाईँलाई छोड्ने छैन।
तँलाई गाउँमा आउन पक
आउँछु म तपाईँको गाउँमा आउँछु, तपाईँकै छोरी बाहिर लान्छु।
अझ तँ हेर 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 हेर, जाँड खाएर हल्लिएर हिँडेको पक्ला, जाँड खाएर बेज्जती गर्ने भने गाउँको के गर्नु?
प्रकाश,
प्रतीक्षा,
हजुर टाढै पुगेर आउनुभयो।
म सहर गएर आउँदैछु।
अनि सर किन जानुभएको नि?
सहरमा थोरै काम थियो त्यही भएर। अनि तिमी यहाँ कसरी नि?
कसरी भनौँ र, मैले हजुरलाई नै कुरेर बसेको।
प्रतीक्षा, प्रतीक्षा, प्रतीक्षा,
हजुर
के भयो?
केही पनि भएको छैन।
अनि प्रतीक्षा, तिम्रो के छ हालखबर?
मेरो त के हुनु र, यस्तै छ। अहिलेसम्म बाँचेकै छु। एक मुठी सास कति बेला जान्छ थाहा छैन।
प्रतीक्षा, के कुरा गरेकी तिमीले? के भयो र तिमीलाई?
कस्तो मान्छे हुनुहुन्छ है, सबै कुरा थाहा पाएर पनि नथाहा पाए जस्तो गर्नुहुन्छ। केटा मान्छेको मन ढुङ्गाको हुन्छ भन्थे, हो रहेछ, बल्ल थाहा भयो।
हेलो, ल म आउँदैछु। प्रतीक्षा, म जान्छु है।
हजुर त कस्तो निष्ठुरी हुनुहुन्छ है। एउटै ठाउँमा जाने बाटो छ, कमसेकम सँगै जाऊँ पनि भन्नु भएन है। तर हजुरलाई म जसरी नि आफ्नै बनाएर छोड्छु।
ओहो दिदी, तपाईँले त छोराको पनि बिहे गर्नुभएछ, बोलाउनु पनि भएन कि भोज खुवाउनु पर्छ भनेर हो कि किन हो नि?
खै के भन्नु नानी, गाउँभरिकाले छोराको बिहा गरिस्, भोज खुवाइनस्, हामीलाई बोलाइनस् भनेका छन्। मलाई त बाहिर निस्किन पनि गाह्रो भइरहेछ यही कुराले।
ठिकै हो नि दिदी, गाउँलेहरूलाई बोलाउनु पर्छ नि, तपाईँले किन नबोलाउनु भएको त?
के गर्नु र नानी, मेरो पनि त इच्छा थियो नि डङ डङ बाजा बजाएर बुहारी ल्याउने, गाउँ समाज सबैलाई बोलाएर भोज खुवाउने, मेरो थिएन र? यत्रो इच्छाहरू चकनाचुर भएको छ, के भन्ने तिमीलाई मैले?
के भएर त्यस्तो दिदी?
भयो नानी, त्यो कुरा छोडिदियो, अब कुरा गरेर के मन दुखाउनु, बरु अरू नै कुरा गरौँ न हुन्न?
भन्नु न आमा, भन्नु। आखिर सत्य कुरा कति दिनसम्म लुकाउने हो र आमा? तपाईँले मात्र होइन, मलाई पनि सबैले यस्तै सोधिराख्नु भएको छ। मलाई पनि टोल समाजमा हिँड्नै गाह्रो भइसकेको छ आमा। अब साँचो कुरा भनिदिउँ आमा।
भयो के छोरी भयो, त किन बढी जान्ने हुनु पर्यो के? जा माथि गएर पढ।
भन न भन नानी, तिम्रो आमाले त भन्दैन।
के हुनु नि दिदी, हामीले दाईको बिहे गरिदिने सोचेका थियौँ, तर दाईले भगाएर ल्याउनु भयो, त्यही भएर कसैलाई पनि बिहे भोज खुवाउन पाएनौँ।
ए भगाएर ल्याएको हो, खर्च त बच्यो, राम्रै त भयो।
प्रतीक्षालाई भगाएको हो, उसैसँग बिहे गर्ने कुरो थियो त।
कहाँ हुनु कान्छी, प्रतीक्षालाई ल्याएको भए त कुरै अर्कै हुन्थ्यो नि। हामीले त्यहाँ कुरा सबै मिलाएर बिहे गरौँला भनेको थियो, यो छोरोले कहाँ न कहाँको को को ल्यायो ल्यायो के।
कहाँको कहाँको के भन्नुभएको आमा? बाटो बाटो उठाएर ल्याएको जस्तो छ। न रूप छ, न रङ छ, न जात हो कि भात केही पनि थाहा छैन। न दाइजो ल्याएको छ, न काम केही गर्न आउँछ। हाम्रो सबै सपना जति चकनाचुर बनाइदिनु भयो नि। प्रतीक्षा दिदी कहाँ हो कहाँ हो, उहाँ कहाँ हो कहाँ हो। प्रतीक्षा दिदीसँग बिहे भएको भए कस्तो राम्रो हुन्थ्यो होला। धन सम्पत्ति दाइजो सबै ल्याउनु हुन्थ्यो होला, राम्री पनि हुनुहुन्थ्यो।
अब मैले पनि के गर्नु, एउटा भएको छोरो केही भनौँ भने पनि घरै छोडेर जाला भने पिर पर्छ। अब काम भने यस्तो बिगारेको छ टेन्सनले म त अब मनै कता जाने बेला भइसक्यो कि मलाई त।
यो सब हाम्रो दाइले गर्दा भएको हो कि आमा? दाइले यस्तो नगरिदिनु भएको भए त सब राम्रो हुन्थ्यो नि।
त्यही त भनेको नानी, मलाई त झन् यो बुहारी अनुहार हेर्न पनि मन लागेको छैन कि, कुन दिन यो घरबाट गइदिए हुन्थ्यो जस्तो लागिसक्यो। अनुहार हेरेको रिस उठ्छ कि म त।